बिहिबार मोरङको रंगेलीमा आन्दोलनको क्रममा 3 जनाको मृत्यु भएपछि तराई मधेसका जिल्लाको सदरमुकाममा विरोध तथा प्रदर्शन चर्किएको छ। आन्दोलनरत पक्षले विद्यालय समेतमा लागू हुने गरी शुक्रबारबाट बन्द गराएका छन्, जसका कारण जनकपुर, सिराहा, बारा, पर्सा लगायतका क्षेत्रमा फाटफुट्ट चल्न सुरु गरेको यातायातका साधनसहित बजार, कल कारखाना र विद्यालय तथा सरकारी कार्यालयहरू पूर्ण रूपमा बन्द भएका छन्। शुक्रबार बिहानैबाट मोर्चासहित आन्दोलनरत संघीय समावेशी मधेसी गठबन्धन, समाजवादी विद्यार्थी संघ र मधेस अधिकार संघर्ष समिति सहितका अन्य युवा संघ संगठनका नेता कार्यकर्ताले सडकमा आएर विरोध प्रदर्शन गरेका छन्।
दमन एकरा बंद करऽ पड़तै। ओहन हिसाब से होतै तऽ प्रहरी के हम सब ऐसे मधेश से भगाबै। हाँ, अने अधिकार के लेल की की प्रयोग करऽ पड़ै छै जनता से, से प्रयोग मधेसी सब करऽ के लेल अब तैयार भऽ गेलै मधेश में।
काल्हि मोरंग में हमरा 3टा मधेसी जनता के शहीद बना देलक आ 5 आदमी घायल है आर हत्या हिंसा नहीं बंद कऽ के आ हमरा सबके मांग संबोधन नहीं केलक।
सरकारसित निरन्तर चल्दै आएको वार्ता र छलफलबाट कुनै परिणाम नआउँदा निराश र आक्रोशित बनेका सर्वसाधारणले सरकार र प्रमुख तीन दल वार्ता र संवादबाट मधेसको माग सम्बोधन गर्नै नचाहेको आरोप लगाउन थालेका छन्। आन्दोलनकै क्रममा हालसम्म 60 जनाभन्दा बढीले ज्यान गुमाइसकेका छन्। आन्दोलनको 5 महिना बितिसक्दा पनि कुनै निकास आउन सकेको छैन। आन्दोलन भएका स्थानमा सत्तारूढ दलबाटै बलमिच्याइ गरेर कार्यक्रम गर्नु र प्रहरी दमन गरेर आन्दोलनकारीमाथि आक्रमण भइरहेको आन्दोलनरत पक्षको भनाइ छ।
जुन जगह अहाँके तनावग्रस्त है ओहि जगह पर जाके अहाँके निर्दोष आम जनता निहत्था आदमी के अहाँके गोली प्रहार करके मरल के ओकर युवा संघ के व्यक्ति सब अहाँके खुखरी हम आ रहल छी ओहि पर अहाँके खुखरी से मरल के गोली अहाँके रॉड प्रहार कलकै, एहिसँ अहाँके बहुत नेता सब।
वार्ता के नाम पर नाटक कर रहल है और निहत्ता जनता ऊपर आम मतलब कि मधेसी जनता शांतिपूर्ण आंदोलन कर रहल छै, ताहि पर मतलब कि दमन कऽ कऽ गोली बरसा कऽ मतलब कि ई आंदोलन के चुहाबऽ के प्रयास करे है।
यता सत्तारूढ पक्षले आफूहरूले देशका जुनसुकै भागमा कार्यक्रम गर्न पाउने आफ्नो अधिकार रहेको बताइरहेको छ। तर मधेसी मोर्चाले भने संविधानमा हस्ताक्षर गरेकालाई मधेस छिर्न नदिने बहिष्कारको नीति अनुरूप कार्यक्रममा अवरोध गरेको दावी गरेको छ। वार्ता र छलफलबाट निकास निकाल्न जुट्नुपर्ने बेलामा सरकार र आन्दोलनरत पक्ष आम्ने सामने भिड्दै जाँदा मधेस आन्दोलनको निकास चाहिरहेका आम जनता थप निराश बन्न थालेका छन्। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट ईश्वर चन्द्र झाको रिपोर्ट।